ओके, अघि हामीले 5B को गऱ्यौँ, 5B र C गऱ्यौँ होइन, नर्मल लस र एबनर्मल गेनको। अब एबनर्मल लस पनि भन्न जरुरी छ क्या, जसलाई चाहिँ हामीले नर्मल लसले फरक पार्छ, यो नर्मल लसको रेटले फरक पार्छ हामीले होइन। ओके, एबनर्मल लस तिमीले माथि बनाएको थियो प्रोसेस कति भन त? प्रोसेस क्यू बनाएको थियो।
क्यू।
प्रोसेस क्यूमा मलाई भन एबनर्मल लस कतापट्टि साइडमा छ?
क्रेडिट।
पक्कै क्रेडिट साइडमा छ। त्यतापट्टि क्रेडिट छ भने हामी कता लेख्नु पऱ्यो अहिले?
डेबिट।
डेबिटमा। प्रोसेस क्यू अकाउन्ट लेख। कति नर्मल लस भएको मेरो इनपुट 14,000 को 10% 1400 नर्मल लस भएको, यसलाई मैले कति कस्टिङमा राख्दै थिएँ?
15।
15मा राख्दै थिएँ होइन। भनेपछि मैले बढी आउटपुट लेखेर नर्मल लसमा बढी यो युनिट लेखेर मेरो एबनर्मल गेन आएको थियो भने होइन, अब यो कबाडीमा बेचेर नि पैसा उठ्छ 8 रुपियाँ भने जस्तै तिम्रो यहाँ चाहिँ नर्मल लस कम भएको हो नि त, मेरो नर्मल लस त कम लेखा भएर यहाँ धेरै लस आएको हो नि त एबनर्मलमा होइन। भनेपछि तिमीले मेरो 15 लस भयो 15 लस भयो भनेर सोच्ने होइन क्या, यो 15 लस त केले उठाइदिन्छ? यो नर्मल लस त 2 रुपियाँ कबाडीमा बेच्ने उठिहाल्छ नि होइन। यो जुन लस भएको छ नि तिम्रो 1400, तिमीले यदि यसको मल्टिप्लाई गरेर कति आयो त? 1400 इन्टु 15 21 ठ्याक्कै।
21,000।
ओके, 21,000। यो पार्टिकुलर, यो युनिट, यो अमाउन्ट है, पार्टिकुलर युनिट एन्ड अमाउन्टमा यो जुन 1400 लस भयो यसलाई मैले बाई ब्याङ्क अथवा क्यास कति रुपियाँ चाहिँ उठाउन सक्छु भन्दा कवाडीमा काम नलाग्ने भयो, लस भयो भने कवाडीमा 2 रुपियाँ त बेच्नु, म 2 रुपियाँ त बेच्छु नि, यो 1400लाई काम नलाग्ने टुक्रा टुक्राहरू त कबाडीलाई ल्याएर बोलाएर 2 रुपियाँमा बेच्न सक्छु नि, मेरो पुरै 15 रुपियाँ घाटा लाग्यो होइन कि, जुन मेरो लस भएको छ त्यसलाई मैले कबाडीमा 2 रुपियाँ बेचेँ भने कति पैसा मात्रै मेरो घाटा लाग्यो। मैले घाटा लाग्यो भनेर टाउको समाएर बस्नु पर्दैन, 13 रुपियाँ मात्रै घाटा लाग्यो, 15 रुपियाँमा 2 रुपियाँ त कबाडीलाई बेचेर उठाएँ, 13 रुपियाँ मात्रै घाटा लाग्यो, that is यो मल्टिप्लाई गरेर कति आयो?
2800।
2800। पैसा घटाउ, 21,000 माइनस 2800 गर,
18,200।
18,200 है। यो क्वेसन नम्बर 6B मा चाहिँ हाम्रो इनपुट थियो 14,000, त्यसको 10% 1400 लस थियो होइन। अब अनि यो लसलाई मैले 2 रुपियाँ बेच्न पाउँछु भने चाहिँ 2 रुपियाँ एकदम इम्पोर्टेन्ट भयो क्या हाम्रो एबनर्मल लसको लागि पनि। अनि यसमा 12,000 चाहिँ एक्चुअल आउटपुट आउँछ अरे, तर मेरो आउनु पर्ने कति थियो? 14,000 माइनस 1400 गर्दा 12,600। भनेपछि यो एक्स्ट्रा 600 चाहिँ मेरो एबनर्मल लस भयो। यदि मैले नर्मल लस 2000 देखाइदिएको भए त एबनर्मल लस आउँदैन नि त होइन। यदि मैले जसरी अघि एबनर्मल गेनमा मैले बढी देखाएको भएर गेन आएको, मैले यहाँ 800 देखाएको भए गेन आउँथेन, हो कि होइन? भनेपछि यो गेन यति भयो भनेर मक्ख नपर्ने, मेरो गेन यति भएर मक्ख नपर्ने, किनभने मैले 2 रुपियाँ 8 रुपियाँ बराबरको त लसबाट उठाउँथेँ होइन। त्यही भएर मेरो चाहिँ खास जहिले पनि नेट एबनर्मल गेन र नेट एबनर्मल लस सोध्छ कि क्वेसन, यो हो कि नेट एबनर्मल गेन, यो हो कि। यो जुन मैले गेन 150 यदि गेन नभएको भए मैले 8 रुपियाँमा नर्मल लसमा बेच्थेँ, अनि मेरो नेट चाहिँ यति मात्रै हो, नेट गेन यति। ठ्याक्कै तिमीले एन्सर हेऱ्यौ भने क्वेसनमा जहिले पनि एबनर्मल लस र एबनर्मल गेनको चाहिँ नेट नेट एन्सर दिएर आउँछ। त्यो भने यो हो कस्टिङ पिएल। तिमीले म यति नाफा खायो भने मक्क नपर्नु, तिमीले खास नेट नाफा खाएको यति मात्रै हो। यसमा पनि मेरो यति घाटा भयो भने टाउको नसमाउनु होइन। त्यसमा मैले यदि यो घाटा भएकोलाई कबाडीमा बेच्ने 2 रुपियाँ त उठ्छ नि भनेपछि मेरो यति मात्रै घाटा हो, मैले 21,000 घाटा भनेर सोच्नु पर्दैन, यो म कबाडीबाट उठाउँछु, यति मात्रै मेरो नेट घाटा हो। त्यही भएर नेट नेट घाटा र नाफा चाहिँ कस्टिङ पिएलबाट हामीले चार्ज गरिदिएर आउँछौँ। यो मात्रै हो बुझ्नु पर्ने। भनेपछि यसमा पनि केले असर गर्यो? नर्मल लसको रेटले असर गरे गरेन होइन। धेरै घाटा भयो सोच्नु परेन, थोरै उठाएँ यति मात्रै घाटा भयो, मेरो धेरै फाइदा भयो भनेर सोच्नु परेन, किनभने यो फाइदा नभएको भए पनि मैले नर्मल लसबाट यति चाहिँ उठाउँथेँ भनेपछि तिम्रो फाइदा यति मात्रै हो भन्नु बुझ्छौ। ठ्याक्कै यति तिनवटा चाहिँ तिमीले बुझ्नु जरुरी छ। जहिले 2 मार्क्समा के प्रोसेस मार्क्सको अब 5 मार्क्समा यो 2 मार्क्स गरेर आइदिन्छ कि तलको पनि, यो पनि इम्पोर्टेन्ट छ है। त्यही भएर फरक पार्ने भनेको केलाई र अब यहाँ चाहिँ मैले हरेक क्वेसनमा एक एकवटा सोधेको थियो, यहाँ प्रोसेस बी थियो, यहाँ प्रोसेस क्यू थियो, एउटा सोधेको थियो होइन। तर तिम्रो अरू 15 मार्क्सको क्वेसनमा चाहिँ प्रोसेस पी क्यू आर तिनवटा हुन्छ, तिनटै प्रोसेसको तिमीले यहाँ process P, process PQ, process Q R गरेर नर्मल लसमा तिनटै हाल्ने रहेछ होइन।
है। अनि एबनर्मल लस चाहिँ दुइटामा भयो, एबनर्मल गेन चाहिँ एउटामा भयो भने यहाँ एउटा हाल्ने, यहाँ दुइटा हाल्ने। यहाँ के हाल्ने? प्रोसेस क्यू प्रोसेस आरमा भयो, यो चाहिँ प्रोसेस पीमा भयो, त्यस्तो हुन्छ क्या। दुइटामा चाहिँ एबनर्मल लस, एउटामा एबनर्मल गेन भएको क्वेसन आउँछ। जतिवटामा लस भयो त्यतिवटा हामी एउटै एकाउन्ट बनाउने हो, हरेक प्रोसेस मुनि बनाउने होइन। प्रोसेस तिनटै बनाउने अनि यसको मुनि तिनवटा यो बनाउने हो। यसमा दुईवटा भयो प्रोसेस पी र क्यू र आर, यता चाहिँ पी भयो हुनसक्छ। नर्मल लस चाहिँ तिनटै हुन्छ नि होइन, पी क्यू आर सबै हाल्ने नर्मल लसमा चाहिँ है। ल, अनि जहाँ एबनर्मल गेनले फरक पार्यो नर्मल लसलाई फरक पार्छ, एबनर्मल गेन नर्मल लसमा पनि हुन्छ। यसमा चाहिँ त्यही नर्मल लसको रेटको अमाउन्टले फरक।